नमस्कार मेरो सम्पूर्ण साथीभाइहरूलाई अनि जय मसीह मेरो विश्वासी प्रियजनहरूलाई। मेरो काउलीहरु हेर्नु त यति ठुल्ठुलो भएको छ। योपालि काउलीको भिडियो पनि मैले थुप्रो बनाएको छु है। ल हेर्नुहोस् मेरो काउलीहरु कति ठुल्ठुलो भएको छ। यो सबै अब खाने बेला भएको छ। मेरो काउलीहरु सबैलाई मैले छोपेर राखेको छु घाम पर्छ भनेर। हेर्नु त यति धेरै छ, यसलाई बाँधेर साध्य लाग्दैन है, त्यही भएर पातले छोपेर राखेको। पात फेरि घामले कति छिटो सुक्ने, हेर्नु न ल कस्तो मजाले फलेको छ मेरो काउली, सानो सानो छ। कसैलाई चाहिँ मैले यसरी बाँधेर राखेको छु। बाँधेर राखेकोहरू राम्रो हुन्छ, घाम परेपछि अलिक पहेँलो पहेँलो अर्कै कलर हुन्छ कि। मैले योपालि काउलीको एकदमै धेरै भिडियो बनाएको छु, किनभने जे मैले सिकेको छु त्यो तपाईँहरूले पनि सिक्न सकेको होस् र तपाईँहरूले पनि राम्रो मिठो काउली फलाएर खान सकेको होस् भनेर मैले यो भिडियो बनाएको छु है। हेर्नु त मेरो काउलीमा कति छिटो कोपिला पनि लगाइसकेको छ। अब यो कोपिला लगाएपछि चाहिँ यसलाई के गर्नुपर्छ भनेदेखि यसलाई यसरी सबैतिरबाट यो पातले तिन चारवटा पातले टक्क छोपेर यसलाई बाँधिदिनुपर्छ, किनभनेदेखि यसमा घाम पर्नु हुँदैन है। डाइरेक्ट घाम पऱ्यो भने यो काउली चाहिँ नि सेतो फल्दैन। यो काउली मेरो किमु टिपेको त्यो दाग लागेछ है। काउली चाहिँ नि सेतो फल्दैन। घाम परेपछि यो काउलीको कलर कस्तो अलि पहेँलो अलि नराम्रो कलर देखिन्छ, तर काउली चाहिँ सेतोमै राम्रो देखिन्छ। मेरो सबै काउलीमा हेर्नु त कोपिला आएको छ, एकदमै राम्रोसँग मेरो काउलीहरू फलेको छ। कसैलाई चाहिँ मैले यसरी पातले छोपेर राखिदिएको छु घाम नपरोस् भनेर, डोरी नभेटाएर मैले यसरी पातले कभर गरिदिएर पनि राख्न सक्छ है। यी सबै काउली मेरो कोपिला लागेको छ, हेर्नु त सबै काउली मेरो कोपिला लागेको छ। अनि यसलाई चाहिँ मैले बाँधेर राखेको छु। हो यसरी काउलीलाई बाँधेर हामीले राख्यो भने काउली एकदमै सेतो अनि राम्रो, हेर्दा पनि राम्रो फल्छ। अनि ल हेर्नु साथीहरू, आज मेरो काउलीको उद्घाटन चाहिँ मेरो भिनाजु र दिदीले गर्दै हुनुहुन्छ। ल हेर्नु भिनाजु, हस् भिनाजुले चक्कुले सहिलो हुन्छ भिनाजु
म काट्दैछु है त, क्याट्याक क्याट्याक पारेर। होइन, ठिक छ, यो पनि ठिक छ।
हो। वा ए मैले नि ल्याएँ, thank you बाबु।
ल एउटा डोरीले बाँधेको सहित खै एकछिन ल एउटा छिपिन लगाएको छ कि
देख्नुभयो? वा साली नानीको पो त। आमै ल ठुलो भइसकेछ। त्यहाँ नाङ्लोमा राख्नु त भिनाजु।
यो एउटा भयो है, यो काट्ने बेला होइन, बेला भएको छैन त्यो, यो चाहिँ बेला भएको छ कि।
हो त्यो नि काट्नु, त्यो नि काट्नु हो। लु हाम्रो भिनाजुले ल हेर्नु, सालीले रोपेको हो नि त।
त्यो माथिको काटेर देखाउनु है।
ल हेर्नु, आहा
यो पनि खोलौँ है त,
म त कसैले छुन कर लागिहाल्छ।
कता ल यो पनि छिपिनै लगाएर छ के, यो पनि छिपिन लगाएर छ।
त्यस्तै हुन्छ हाम्रो घरमा। वा कस्तो राम्रो। उ त्यहाँ नाङ्लोमा त मेरो दिदीले नाङ्लोभरि बटुलिसक्यो। आज मेरो कौसी रित्ताउने भयो भिजिटरहरूले।
ए ल ल ल भरे
यो पनि काट्ने बेला भएको छ।
वा ल आऊ भन न जसरी भए
ल
ए ल त्यो एयरपोर्ट जान अरे। ल ल
कसको लागि?
ल ए
है ल ल ल।
thank you भिनाजु।
ठिक्क बेला भएको छ के,
वा हो त नि। खै मेरो दिदी? आमै ल एक नाङ्लो काउली मेरो दिदीले यहाँ टिपेछ। ऊ यहाँ नि भिनाजु, यो पनि उ त्यो उ त्यो उ त्यो उ त्यो हो, त्यो छिपिसक्यो।
यो पनि बेला भएको छैन। यहाँ यहाँ यो बेला भएको रहेछ है।
हो त्यो बेला भइसक्यो।
ल
आहा ल ल ल अब कान्ताको टर्न।
ल ल
वा thank you भिनाजु।
यो पनि एकदम ठिक्क भएको छ।
ठिक्क छ है। लु यहाँ हाल्नु त नाङ्लोमा। दिदीले यहाँ नाङ्लै थाम्नु नसक्ने भइसक्यो।
ए ढल्यो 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 म त ढल्यो।
भुइँमा राख्नु, भुइँमा।
ल
Thank you.
काउली देखाउन हामीलाई।
ल हेर्नु हाम्रो भिजिटर सबैभन्दा ब्युटिफुल भिजिटर आज।
सालीको बारी सिद्ध्याउने हो
वा ल भिजिटर,
यो हेर्नु क्या दामी। यो हेर्नु आन्टी।
पात सहित।
वा आहा कस्तो राम्रो। खै फोटो खिच, खै हेर त।
फोटो खिचिदिनु न। आफ्नै मेरोमा त खिचेन होला पो त।
ल हेर्नु साथीहरू, मेरो काउली कति ठुलो छ हेर्नु। अर्को भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसमा मेरो फ्यामिली, मेरो भिजिटरहरू आउनुभएको थियो। उहाँहरूले 11वटा काउली टिपेर लानुभयो है, सबैले लानुभयो त्यो काउली। अनि यो चाहिँ मैले मेरो लागि राखेको हो। अब यो काउली चाहिँ म आज टिप्न गइरहेको छु। यहाँबाट काउली टिप्दाखेरि यसरी गरेपछि टक्क हुन्छ। कैँचीले काट्न चाहिँ अलि अप्ठ्यारो हुन्छ। हेर्नु त कति राम्रो छ।
ल हेर्नु कति ठुलो अनि कति सेतो कति राम्रो काउली फलेको छ। यसको चाहिँ मैले मुख बाँधेर पनि राखेको थियो, त्यो कारणले यहाँ अलिकति घाम परेकोमा चाहिँ अलिकति हल्का येल्लो कलर भएको छ, नपरेकोमा चाहिँ सेतो भएको छ। तपाईँहरूले पनि यसरी रोप्न सक्नुहुन्छ। म अब सबै काउली टिप्न गइरहेको छु, किनभने यो छिप्पेपछि फेरि मिठो हुँदैन कि, त्यसैले यसलाई म उपाय देखाउँछु कसरी लामो समय राख्ने भनेर। भिडियो हेर्नु होला। धन्यवाद। अलिक ठुलो देखाउँछ है। यो पात पनि अझ गुन्द्रुक बनाउँछु।
कसरी?
खै म त आउँदैन। बेला
कत्रो ठुलो भाइ हो, ठुलो हो।
फलिलो खाने बेला भएको। ल हेर्नु साथीहरू, मैले यति धेरै काउली टिपेको छु। ल हेर्नु तपाईँहरूले राम्रोसँगले। हिजो पनि मेरो भिजिटर, मेरो फ्यामिलीले 11वटा काउली टिपेर लानुभयो। अहिले मैले 8वटा टिपेको छु। त्योभन्दा पहिला मैले 3टा कि 2टा कतिवटा टिपेको छु है। अनि यसलाई चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु कसरी चाहिँ हामीले यो काउलीलाई लामो समयसम्म राखेर राख्न सकिन्छ अनि खान सकिन्छ भनेर म देखाउन जाँदैछु। पुरै भिडियो हेरिदिनु होला। तपाईँहरू सबैजनालाई धन्यवाद।